ल मेरो युट्युब साथीहरू सबैजनालाई दर्शन नमस्ते, गुड मर्निङ। अहिलेको 7:30 बजिरहेको छ अहिले चाहिँ। मेरो चाहिँ गाडी स्टार्ट भइसक्यो होइन। आज एउटा राम्रो डिमान्ड आएको छ 3 खुट्टी सक्ने, अनि त्यही भएर मेरो चाहिँ लगभग 15 मिनट जति मात्रै जोतेको। अल्छीलाई होला कता कता चिल्लाउँछ गोरुले, फेरि सानो चिलीगान्डे देखेर पताउँदै पताउँदै छैन। ल हिँड धार्मे सिधा मेलो कुनो कुनो छेउ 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 मेलो हेरिनस् भन्छ नि भाइ, करमहरू डोबारिन्छु नि म फेरि। पूजा हो सिधा मेलो। कसलाई सानो हली भनेर नपताएको लागि सानो भए पनि छिपेको चिलीगान्टे हो भने थाहा छ छैन यो तिमीहरूलाई। सिधा मेलो हेर, अलिकति मेलो बिगारेर दायाँ बायाँ बाँझो छोडिस् भने केटा भरे कुरो खानुको साटो यी सिरकुना खान्छस्। अरे घुम घुम घुम।
माथि।
अनि त्यस पछाडि 12 बजेको घाममा पनि जोताइ खान्छस् नि केटा। ल त्यही भएर सिधा मेलो। कति गाह्रो भइरहेछ नि मेरो जिन्दगी। त्यो मेरो एक्सले सरापेको चाहिँ साँच्चै हो क्या। तँ त पछि प्रगति गर्दैनस् भन्थ्यो मोरीले, सराप लाग्यो त्यसको ज्योतिष नै हो कि के हो मोरी। गाह्रो छ यस्तो खालको गाडी चाहिँ जिन्दगीमा कुदाउनु नपरोस्। बिहानै पछि अब असारमा त झन् एकदम धेरै डिमान्डहरू आउँछ, हिलोमा कुदाउनु पर्छ। सिधा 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 उता छेउ छेउ छेउ, यसरी नै मेलो बिगार्नु होइन। अनि त्यस पछाडि म करङहरूको चाहिँ तेल काटिदिन्छु ल। सिधा मेलो धारमे पारे। सिधा बात पछि पछि सिधा सिधा उता सिधा सिधा। हरि घुम हरि घुम भनेको मोरहरूको त म आज निकालिदिइहाल्छु नि पिना। हरि सिधा सिधा सिधा। आज मजाले मेलो हेरेको गाजो हुन्छ नि फेरि मेरो यहाँ मान्छेले कता हेरिरहेको छ। सानो हली छ भन्दैन नहेर्न कान्छ, तँभन्दा त धेरै बुद्धि छ मेरो, तेरो बल छ मेरो बुद्धि छ। त दान्नलाई त नि म के गर्छु भन्ने कुरो मलाई थाहा छ। पारुले धार्मे भिल्के लुथुरे घुम सिधा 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 सिधा। यो खालको गाडी कुदाइले त मान्छेहरू त सिधा लुथुर्के। उता जा, कता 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 चिलाउँछ नि फेरि यही भिलातिर टाउकोतिर। सिधा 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 सिधा। अरे माथि घुम, अझ माथि घुम।
अब कुद है।
माइला हुनेवाला बुहारीहरूसँग यसो एसएमएसमा च्याट गरेको जस्तो सजिलो हुन्छ गोरु जोत्नु, थाहा पाउँछस् नि। अब यहाँ पापा र मेरो चाहिँ आली लाउने पालो आइसक्यो। अनि हाम्रो माइला आइसक्नु भएको छ आजको हलीज्यू। गाह्रो पनि छ त हुनेवाला बुहारीहरूसँग यसो फेसबुकमा च्याट गर्दा कम्ता छिटो त्यो तेरो अम्ला चलाउँछस्, त्यसरी नै चला अब तेरो खुट्टाहरू। लुरीले अब हालो पल्टाउँदा गोरुले दुःख दिँदा। आज त शीतल छ है, मौसम चाहिँ एकदम राम्रो छ, वेदर आज बबाल छ, त्यही भएर मात्रै हो, नत्र त घाममा त तपाईँहरूले देख्न सक्नुहुन्छ चाहिँ माइला भाइ होइन एकदम रिसाएर जोतिरहेको छ, किनभने अब लुरीले हलो पल्टाइदिन्छ। यो गोरु फेरि सिकाउरी छ नि त हाम्रो, हेर्नु न त्यहाँ थाहा पाइस्। हाई कान्छी भइहाल्छ घुम्नु भोलि, हस् हुन्छ, सजिलो छ माइला, थाहा पाउँछस्। हाम्रो चाहिँ अब आली लगाइ सुरु हुँदैछ यहाँबाट टुटु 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 लगेर त। ल है दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चाहिँ अब धानको बिउ धमाधम राख्नु सुरु गरिसक्यौँ है। अनि तपाईँहरू कतिजनाको राखिसक्नु भएको होला, कतिपयको राख्नु सुरु गर्दै हुनुहुन्छ होला होइन। अनि हाम्रो तल चाहिँ राखिसक्यौँ हामीले। यो त मामा कुन धान भयो? रन्जित। अर्को त के को राख्यौँ हामीले अस्ति? त्यो अर्को चाहिँ हाम्रो रोप्ने बेला भइसकेको छ तल होइन। अस्ति मैले जोतेको भिडियो हालेको बेलै गरेको, त्यो त भइसक्यो, उम्रिसक्यो ठुल्ठुलो। यो चाहिँ रन्जित अरे, अनि यो चाहिँ रन्जित, आज रन्जित पनि राखियो। अनि तपाईँहरूलाई चाहिँ कुन कुन धान रोप्दै हुनुहुन्छ? अनि हाम्रो चाहिँ आज राखिसक्यो। यहाँ अब यो वाला बसेको छ, हेर्नु न, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो छरछिमेकीहरूको त झन् अस्ति अस्ति उहिले उहिले बुढो फुले नै राखिसक्नु भएको अरे। हाम्रो चाहिँ अब यस्तै यस्तै भयो। यो बाजी भर्खर राखिँदैछ, के गर्ने, धानको भात खानै पर्यो। हुन त मकैको भात खाएर हुर्केको मान्छे, तर पनि अब यसो सबै इष्टमित्र छर छिमेकीहरूले धानको भात खाँदाखेरि त आफूलाई पनि खाउँ खाउँ लाग्छ नि, त्यही भएर यसो मेहनत चाहिँ गर्नुपर्ने हुन्छ होइन। एन्ड मैले चाहिँ जोत्दै थिएँ, जोत्दा जोत्दा दुई खुट्टी जोतेको पुड्केछु नि त चिलीघान्टे, गोरुले पत्याएको भए पो ए यत्रो सानो हली नाथ यत्रो हलीलाई त म लडाइहाल्छु नि भनेर गोरुले असाध्यै गोरुले हेप्यो। त्यही भएर गोरुले अत्यान्तै हेप्यो क्या। अब चार फुटे डाम्नालाई म लडाइहाल्छु नि भनेर गोरुले जति भन्दा पनि मेलो पनि हेरेन, सुन्दै सुनेन, गोरुले दुःख दिएर आलु भएन। दुई खुट्टी चाहिँ मरिसक्यो। दुई खुट्टी पनि जोतिनलाई छर छिमेकीहरूले हेरिरहनु भएको थियो। अब गाउँ घरको बिचमा जोतेको छ, ए यो भाइले त दुई खुट्टी पनि सकेन भन्ने सोच्नुहुन्छ होला भनेर दुई खुट्टी चाहिँ मरेर मरेर जोतेँ। अनि अहिले मेरो भाइको पालो जोत्दैछ। यहाँ चाहिँ अब मेलो सक्यो। आजलाई चाहिँ हाम्रो मिनेश सरले 7 खुट्टी जोत्नुभयो। अब यहाँ कान्छाले पनि खुट्टी जोतेको छ। अब मेलो सकेको बेला र टिकटक बनाइहाल्ने अरे। बुढाबुढीको टिकटक तपाईँले देख्न सक्नुहुन्छ।
त्यो हलोको माटो चाहिँ निकाल।
आइडी छ उमेश राई, हाम्रो उमेश राईको टिकटक बन्छ अरे, तपाईँले हेर्न सक्नुहुन्छ। बिहान the scene पनि हेर्न सक्नुहुन्छ। ल सिकाउ भाउजूलाई।
रेडी भयो अब।
गोरुहरू बिच्किसक्यो नि फेरि, यसले कहाँदेखि जोतेको नि फेरि।
उयो कतापट्टि एउटा बनाऊ।
रिल भर्सेस रियल है यो चाहिँ, यता रियल काम गर्ने यता रिल है फेरि।
दिगु
ठ्याक्क मेलो सकेको यसले आइपुगेर खोसाएको छ है दर्शक ब्रेन गोरु, हेर्न सक्नुहुन्छ। रियल किसान फेक किसान भनेको चाहिँ कहाँ हाँस्दैछौ?
रियलै मै हो। यता होइन, कहाँबाट अब धेर होइन आउँछ कि बुढीलाई उताबाट अलिअलि बोलाउँ ल।
ल यहाँबाट राम्रो आइरहेछ। ल कसरी मिलाउँछ भाउजू त अलिअलि आउनुहुन्छ नि।
अँ उहाँबाट कान्छी अगाडि आइज न। कान्छी एकछिन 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 हो।
च्याट्टै त रोक न तिमी यसरी सुइँ गोरु जोत्दै जान्छौ होइन, म यहाँबाट खिचिदिँदै भयो भने त तल्लोपट्टि खिच्नुपर्ने हुन्छ मैले यहाँबाट।
यसरी जान्छु ऊबाट, यहाँबाट खिच्नु पऱ्यो।
अनि भाउजू ए अँ भाउजू पर ठ्याक्क आलीमा आउँदाखेरि होइन। ल
एकैचोटि म गर्नुपर्छ कान्छी। थाहा छ नि त्यो डाइले
भाउजूको डायलग के छ?
पछाडिको धेर चिप्लो नघसिराख हुन्छ नि।
गोरु जोत्दाखेरि नि अनि हाम्रो गोरु जोत्ने सबैलाई थाहा छ होइन, यो अनुभव सबैसँग छ, गोरु जतिजनाले जोतिन्छ होइन। अनि घाम छिपिँदै जान्छ, गोरुले मेलो हेर्दैन, घामले पोल्दै जान्छ, गोरुले मेलो हेर्दैन, गोरुले कुदाएको कुदाएकै गर्छ, घाम जति छिपो उति गोरुले दुःख दिन्छ, मेलो नहेरेपछि मेलो बिग्रिन्छ, कुदाउँछ। त्यो बेला यति रिस उठ्छ, यति रिस उठ्छ होइन। साँच्चै भनेको साथीहरू हुन्छ, गोरु बिचरा पशु हो, उसले जति सक्दो गरेकै हुन्छ, तर पनि त्यो बेला चाहिँ बन्चरो हान्नु जत्तिकै रिस उठ्छ। सायद बन्चरो भेट्यो भने बन्चरोले पनि गोरुलाई काटिन्छ होला जत्तिकै रिस हुन्छ है। त्यस्तो तपाईँहरूले नि अनुभव गर्नुभएको होला कतिपयले गोरु जोत्दाखेरि होइन। मलाई चाहिँ त्यस्तो फिल हुन्छ, आमाम गोरुले कुदाएपछि झन् मेलो बिग्रेपछि बाँझोमा लुरीले कस्तो हुन्छ त, लुरीले हलो पल्टाइदिन्छ। त्यस्तै यो जिब्रोमा टिक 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 टिकवाला घाउ आएको छ मुखभरि। तपाईँहरू कतिजनालाई आउँछ हौ यस्तो, यो के कारणले आउँछ यसो तपाईँहरूले जानकारी पायो भने लु साथी हो इन्फर्मेसन दिनु पऱ्यो मलाई, गाह्रो भइरहेछ मलाई यो मुखभरि घाउ आएर नि के कारणले हो त यस्तो, फोहोर उछिएको भन्नु कि भिटामिनको केही कमीले भन्नु कि। ल साथीहरू पानी सानी पनि चट्ट ल्याइयो, अब चाहिँ खाना खाने बेला भइसकेको छ, त्योभन्दा पहिला टोइलेट कुदिहाल्नु पऱ्यो। अनि यस्तो छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ अस्ति अस्ति नै हामीले जोतेको कारणले गर्दा। अनि बिउ हेर्नु न तल कस्तो भइसक्यो है। अनि साथीहरू आज चाहिँ भाइले 7 खुट्टी जोतिदियो, my God ल्याम्मै 7 खुट्टी हानिदियो। त्यही हो के गर्नु, असार आयो, असारमा लास्टै गाह्रो छ हजुर। यो असार त नआए पनि हुन्थ्यो जस्तो लाग्छ, तर पनि के गर्नु के गर्नु, मान्छे मरिन्जेलसम्म चाहिँ कामलाई छोड्दैन रहेछ होइन। यो कुरा चाहिँ थाहा पाइयो। अब मान्छेले भनिन्छ नि ए यो असार त कहिले सकिजान्छ हौ, यो धान रोप्ने सिजन त नआए पनि हुन्थ्यो जस्तो लाग्छ नि त मान्छेलाई। सोच मात्रै हो, असार सकेर के धान रोपिसकेर मात्रै भयो त, अनि सबै कुराको समाधान कहाँ भयो त? धान रोप अनि गोड, गोडिसके पछाडि पानी हाल, कुलो मिला, अनि पाकेपछि धान काट, काटेपछि बिठा बान, अनि उठा कोन्यु हाल, अनि थेसर हाल, फेसर कि थेसर हाल, अनि त्यस पछाडि पनि मिलमा लैजा, पिस ले खा। कहिले सक्दैन, कामले कहिले छोड्दैन, काम कहिले सकिँदैन। मान्छेको काम गर्दा गर्दा कामले बुढो भएर उमेर सकेर मान्छे एक दिन माटोमै मिलेर जाने हो। गाह्रो, कि त धनीमनी नै हुनु पऱ्यो। एक्सले मेरो चाहिँ एकदम सराप क्या, पहिला एक्सले जे बोल्यो त्यो पुगेछ क्या मेरो चाहिँ।
त्यो साथीहरू के कसो लाग्यो तपाईँलाई आजको भिडियो? यस्तै चाहिँ रह्यो। खुसी रहनु आफ्नो ख्याल राख्नु होला। बोयफ्रेन्ड गर्लफ्रेन्ड सबैजना जतिजना खुसी हुन्छ, देश विदेशमा रहनुभएको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू खुसी रहनु आफ्नो ख्याल राख्नु होला। नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरेर चाहिँ बेल आइकन कि ब्याक आइकन भन्ने त्यो घन्टीलाई चाहिँ ट्याङ्गै तपाईँले अलमा थिचिदिनु होला, ताकि तपाईँहरू मेरो भिडियो तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। गुले च्यापेर छिटो बोलेको नि। त्यही हो। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् च्यानललाई, मनमा लागेको कुराहरू कमेन्टभरि छोड्नुहोस्। कमेन्टबाट तपाईँहरू पनि नयाँ नयाँ जो जो हुनुहुन्छ सानो युजर म जस्तै जोडिनु होला भन्दै भोलिको भ्लगमा तपाईँहरूसँग भेट्नेछु। अनि आजलाई चाहिँ बिदा हुन्छु ल, कान्छी रिसाउँछ फेरि माथि। आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई, धन्यवाद सबैजनाले, लभ you so much.